रवि लामिछाने। अर्को चाहिँ तपाईँ दुर्गा प्रसाई भन्ने एउटा मानव हो कि एउटा चाहिँ त्यो चाहिँ दानव हो कि लाज लाग्दैन आज तिनीहरूलाई? म त एकदम तिनीहरूलाई 3 चोटि थुक्कन चाहन्छु। तिनका अनुहार भयो, अनुहार हो त्यो, त्यो मान्छे हो, त्यो मानव हो।
अहिले बेडमा सुतिराख्नु भएको छ सर, तपाईँलाई आक्रमण भयो सबैलाई थाहा छ, कस्तो छ अहिले स्वास्थ्य अवस्था तपाईँको?
जटिल नै छ। बाहिर घाउको खाटा लागेको देखिन्छ, भित्र एकदम पीडा हुन्छ। मेरो आँखाले धोका नदियोस् भनेर भगवान्सँग प्रार्थना गर्नुपर्ने अवस्था छ। किनभने तपाईँहरूले पहिला मलाई देख्दा म कालो चस्मामा देखिन्थेँ, अहिले यो पावरवाला चस्मा लगाउन बाध्य छु।
हजुर।
अब बाँकी भने भगवान्को कृपा, डाक्टरको इलाज, तपाईँहरूको आशीर्वादले एन केन प्रकारेण जीवन बाँच्यो। यो नाफाको जिन्दगी हो। मैले अघि तपाईँहरूले जसरी भन्नुभयो, गरिब दुखी रोगी असहायको लागि हिजो 30 लाख सहयोग गरियो, भोलि करोडौँ सहयोग गर्न बाँकी होला। यो देशको नेतृत्व पङ्क्तिमा पुगेर देशलाई रूपान्तरण गर्ने एउटा जनताको अधुरो इच्छालाई साकार गर्नु पनि अगाडि बढ्नु पर्ला, यही नै हो।
त्यही त तपाईँको यो जुन जसले तपाईँलाई आक्रमण गर्नुभयो होइन, गरे अथवा उहाँहरूको अहिले के हुँदैछ, कानुनी प्रक्रिया कहाँ पुग्यो?
ती मानिसहरू पूर्वपक्षमा छन्, तर मूल अपराधी जसको बारेमा म यहाँ केही बोल्न चाहन्न र सहायक अपराधी तीन तहमा छ। यो मुख्य योजनाकार, योजनाकार र प्रयोग भएका मान्छे अहिले न्यायिक हिरासतबाट पूर्वपक्षको लागि जेल गएका छन्। तिनीहरूलाई परिचालन गर्ने, तिनीहरूलाई सुपारी दिने, तिनीहरूलाई खटाउने र मलाई वास्तवमा ज्यानै मार्नको लागि जुन ढङ्गले प्रयोग गरे ती अपराधीहरू नजिकै कानुन पुग्दैछ र उनीहरूलाई सायद समाउँछ।
अहिले तपाईँलाई यो आक्रमण गर्नको कारण के होला, तपाईँलाई के लाग्छ भन्नुहोस् त? तपाईँ यस्तो सहयोग गरिराख्नु भएको छ धेरै,
होइन, अब पुण्य गौतमले यही कारण सत्य बोल्यो, अब नचाहिँदो कुराहरूको भण्डाफोर गर्यो, अनि त्यसपछि के गर्ने त? चरित्र हत्या गरेर उसलाई सडकमा ल्याउन उसको चरित्र ठिकठाक छ, त्यो सकिएन भनेपछि कायरहरू पछाडिबाट भौतिक हमलामा उत्रिए। मेरो टाउकोबाट 1.5 लिटर खुन बगाए शरीरबाट, र मलाई जहाँसम्म लाग्छ कानुनको लामो हातले उनीहरूको कठालो पनि समाउँछ र उनीहरूमाथि दैविक दण्ड पनि हुनेछ।
तपाईँलाई थाहा छ पुण्य सर, तपाईँकै भरमा अथवा तपाईँको धेरैले आशा गर्नुहुन्छ सहयोगको लागि, कुनै बिरामी, कुनै पढ्न नपाएका विद्यार्थीहरूले, अन्य विभिन्न किसिमका समस्यामा परेका व्यक्तिहरूले तपाईँलाई सम्झिराख्नु भएको हुन्छ। आज तपाईँको यो अवस्था देखेर उहाँहरूले हामीलाई समेत फोन गरेर तपाईँको चाहिँ धेरै किसिमको चाहिँ दुखेसो व्यक्त गर्नुहुन्छ कि।
अहिले हेर्नु न, म आफै ऋणमा चुर्रोमा डुबेको छु। यस्तो अवस्थामा पनि मैले यही हप्ता मात्रै, एकाध हप्ता यता म डिस्चार्ज भएदेखि यता विभिन्न 4-5 थरी बिरामीलाई 30-40 हजार सहयोग गरिसकेँ। म के भन्छु भने मर्ते दम तक जबसम्म शरीरमा एक थोपा रगत रहनेछ, एक मुठी सास रहनेछ, मसँग तपाईँहरूले यदि अनुरोध गर्नुभयो भने बरु म रित्तो हुन्छु, मबाट तपाईँहरू निराश फर्किनु पर्ने छैन। मेरो दैलोमा मसँग आइसकेपछि म सहयोग अवश्य गर्छु। सके
पुण्य सरले कमाएको जुन साथीहरू, जुन चाहिँ आफन्तहरू जुन छ नि, यो दुःख पर्दा थाहा हुन्छ भन्ने कुरा जुन छ नि, तपाईँको चाहिँ यो स्वास्थ्य लाभ गर्न ठुल्ठुला व्यक्तिहरू यहाँ आइपुग्नु भयो के, यहाँलाई कस्तो लाग्यो भन्नुहोस् त?
होइन, मलाई बोलाउनु पनि भयो, सम्माननीय प्रधानमन्त्रीज्यूले बोलाउनु भयो, त्यसै गरी अर्थमन्त्रीज्यूसँग, हाम्रो पार्टीका श्रद्धेय महासचिव कमरेड शङ्कर पोखरेलज्यूसँग सबैसँग भेटघाट भयो। अब सम्भवतः पार्टीले पनि मेरो उच्च मूल्याङ्कन गरेर सही ठाउँ दिँदैछ। त्यति मात्रै होइन, जनप्रिय मेयर बालेन शाहज्यूको पक्षबाट पनि, तर्फबाट पनि मलाई स्वास्थ्य लाभको कामना गरियो। ज्ञानेन्द्र साईजीसँग खुद फोन भयो, उहाँको साथीहरू आउनुभएको थियो, मेरो कुराकानी भयो, उहाँले स्वास्थ्य लाभको कामना गर्नुभयो। अति लोकप्रिय विकासवादी मेयर हर्क साम्पाङज्यूले त 2 पटक फोन गर्नुभयो, यहाँ आउँछु नै भन्नुभएको छ। र तपाईँहरू अब जस्तो दिग्गज मानवाधिकारवादी कृष्ण पहाडीजी, एमनेस्टी इन्टरनेसनलको अध्यक्ष भइसकेको चरण प्रसाईज्यू, इन्सेकको अध्यक्ष सुबोध प्याकुरेल लगायत पूर्व गृहमन्त्री बालकृष्ण खाँड यही घरमा आउनुभयो। रमेश लेखकले मेरो श्रीमतीलाई नै फोन गर्नुभयो, मसँगै कुरा भयो। त्यसकारण यसमा आभारी छु। खैर यो विषय धेरै नगरेर अब हरिजीपट्टि केन्द्रित हौँ।
हरि सर, आज पुण्य सरलाई भेट्न आउनु भएको छ, सर्वप्रथम त हजुरलाई स्वागत छ फेरि पनि।
कस्तो लाग्छ उहाँको स्वास्थ्य अवस्था देखेर कस्तो लाग्यो हजुरलाई चाहिँ?
सर्वप्रथम तपाईँहरू सबैलाई thank you so much भन्न चाहन्छु। जस्तो पुण्य सरलाई भेट्न आज म फ्रेममा परेँ, फ्रेमभन्दा बाहिर पनि म आइरहेको थिएँ, धेरैपल्ट म आएँ होइन। मात्र के भने म हस्पिटलमा चाहिँ जान सकिनँ। हस्पिटलमा किन जान सकिनँ भनेदेखि त्यहाँ उहाँ आइसक्नु हुनुहुन्छ, जहाँ भेट्न पाइँदैन भनेर मैले भाउजूलाई फोन गर्ने गरेको थिएँ। प्रत्येक दिन म फोन गर्थेँ उहाँलाई, उहाँको स्वास्थ्य स्थितिको बारेमा बुझ्थेँ, मैले जानकारी लिइरहेको थिएँ होइन। के छ अब भेट्न हुन्छ भने भेट्न अझ जान पाइँदैन भनेर भनिसके पछाडि अब भेट्नै पाइँदैन भने त के जानु, भाउजूसँग कुराहरू मेरो भइरहेको थियो। र अब अनि पछि जब डिस्चार्ज भइसकेपछि म घरमा डिस्चार्ज हुने बित्तिकै म आएँ।
हजुर।
र आज म फ्रेममा एउटा महत्त्वपूर्ण कुरा बोल्दैछु होइन। चलचित्र मल्लिका रिलिजको क्रममा छ, हामी यति सम्पादनको कार्य भइरहेको छ यतिखेर। चलचित्र मल्लिकामा पुण्य गौतम सर पनि खेल्नु भएको छ, उहाँको अभिनय छ।
ए पुण्य सरको पनि अभिनय छ।
उहाँको अभिनय मात्रै होइन, अझ उहाँले भन्नु होला थप होइन, जस्तो उहाँमाथि जसरी साङ्गीतिक हमला भयो, आक्रमण भयो नि, सेम स्टोरी छ चलचित्र मल्लिकामा, संयोग त्यस्तो मिल्यो होइन।
हजुर।
त्यसमा चाहिँ के हुन्छ, उहाँ इन्टरभ्यू दिएर
भविष्यवाणी गरे जस्तो
हजुर।
भविष्यवाणी गरे जस्तो भएको छ। उहाँ त्यसमा त्यो चलचित्रमा इन्टरभ्यू दिएर बाहिर निस्किनुहुन्छ होइन, जसको विरुद्धमा उहाँले भनौँ न, उहाँ त सामाजिक बारेमा बोल्ने हो नि त, समाजका गलत विकृति विसङ्गतिको बारेमा।
हो हो।
तर यहाँका पच्दैन नि त, जब त्यस किसिमका पात्रलाई पच्दैन, चलचित्रमा त्यही भएको छ। त्यस किसिमको पात्रको बारेमा उहाँले बोल्नुभयो होइन। उहाँले चाहिँ चक्कीको हावा खानुपर्छ, जेलको चक्की पिस्नुपर्छ त्यो व्यक्तिले भनेर उहाँले त्यसरी बोल्नु भएको छ चलचित्रमा।
हजुर।
बाहिर निक्लिने बित्तिकै उहाँलाई गुन्डाहरूले घेरेर उहाँको कन्सर्टमाथि रिबल ताकिन्छ चलचित्रमा होइन। सेम घटना यहाँ भयो,
भनेपछि मिल्न पुग्यो।
मिल्न संयोगले मिल्न पुगेको छ। त्यो चलचित्र रिलिज हुँदैछ, उहाँको भूमिका त्यस्तै छ। यसरी चाहिँ म आज तपाईँलाई यो जानकारी पनि दिन चाहेँ कि मैले चलचित्रमा जे भएको थियो, जस्तो त्यो भविष्यवाणी गरेको जस्तो ठिक केही समय धेरै पनि भएको थिएन के अरे नि यो जुन घटना, त्यस पछाडि यो घटना घटिहाल्यो। भनेपछि एउटा मलाई एउटा अचम्म लाग्दो विषय वस्तु चाहिँ पुण्य गौतम हरि उदासी भनेको समाजका विकृति विसङ्गति अन्याय अत्याचार विरुद्ध बोल्ने हो होइन।
हजुर।
र अघि उहाँले भन्नु, मैले जस्तो यसै मैले फ्रेममा राखिनँ होला, कति सहयोग मैले पनि गरेको छु, नगरेको हिजो लकडाउनको अवस्थामा भन्ने हो भने त कति गरियो गरियो होइन। भनेपछि समाजसेवा हामीले नगरेका होइनौँ, समाजकै लागि लडिरहेका छौँ, समाजकै लागि गरिरहेका छौँ, यही देशको लागि गरिरहेका छौँ, यस राष्ट्रको लागि गरिरहेका छौँ, जति पनि जे पनि गरिरहेछौँ हामीले देशकै निम्ति गरिरहेछौँ। भनेपछि हामी देशको निम्ति गर्ने मान्छेमाथि के को दुश्मनी? मात्र एउटा बोल्यौँ होला होइन, यो गलत भयो है, यो ठिक छैन भनेर हामी सत्य बोल्यौँ होइन। सत्य बोल्ने मान्छेको चाहिँ यहाँ कस्तो हुन्छ, सतीले सरापेको देश भन्छ नि, मुख बन्द गर्ने। पुण्य गौतम पनि केही होइन, त्यो पुण्य गौतमलाई सधैँको लागि मेटाइदिनु पाए यसको त बोली बन्द हुन्छ होइन, अथवा भोलि यो अपाङ्ग होला, अथवा यसको बोली बन्द हुन्छ, अलिकति तर्साउनु पाए धम्काउनु पाए यो डरायो भने भोलि बोल्दैन होला। तर कदाचित हामी चित्तामाथि सुत्दा पनि बोल्न सक्छौँ है, यति चाहिँ ख्याल राख्नु होला।
त्यो त यो
अन्याय अत्याचारको विरुद्ध सो चित्तामा आगो नलगाउने बेलासम्म पनि हामी बोल्न सक्छौँ है, यो चाहिँ ख्याल गर्नु होला होइन। कसैका चाहिँ दबाबले, कसैका आक्रमणले, कसैको होइन। पुण्य गौतमजी आज हुनुहुन्छ नि त, यहाँ हाम्रो सामान्य हुनुहुन्छ नि त, यो कसरी होइन?
हो
किनभने भोलि पुण्य गौतम चाहिन्छ यो समाजलाई, भोलि फेरि पनि पुण्य गौतम आवश्यक छ भनेर भगवान्ले त हेरिरहनु भएको छ नि त, भगवान् पनि त छन् नि यहाँ होइन।
एकदम।
त्यो भयो एउटा भयो। अनि असीम हाम्रा मायाहरू पनि हामी बिचमा हुनुहुन्छ पुण्य गौतम। पुण्य गौतम हिँड्दा एक्लै भए पनि उहाँ एक्लो हुनुहुन्न, हामी पनि हुन्छौँ साथमा।
त्यो त एउटा समाजसेवीलाई छानी छानी यसरी देश तथा विदेशमा चर्चा कमाउन सफल गरिब दुखीको एक किसिमको भगवानको रूपमा चिनिने व्यक्तिलाई आक्रमण हुँदा जसरी तपाईँहरू समाजसेवीहरू जसरी चाहिँ अलिकति हुन्छ नि त सहयोगी भावना लिएर यहाँ आउनु भएको छ, त्यति मात्र होइन योभन्दा वृहत हुनुपर्थ्यो जस्तो लाग्छ क्या मलाई।
हो हजुर। होइन, एउटा त अझ होइन, यहाँ त यस्तो हुन्छ नि, यहाँ सुन्नु न, हामीमा यो संस्कार छैन कि, हामीमा यो संस्कार किन भएन भन्दाखेरि हामी कहाँ सबभन्दा ठुलो कुरो के ईर्ष्या, डाह, छल, कपट होइन, र अर्को फेरि राजनीतिक विरोध र प्रतिशोध।
तपाईँहरू चुक्नु भएको जस्तो लाग्छ मलाई यो मामलामा।
पुण्य गौतम कुन पार्टीको, अर्को पार्टीको आउँदैन, क्या गलत छ नि त। यो मानवमा कुनै पार्टी पनि जोडेको हुँदैन होइन, समाजसेवामा कुनै पार्टी जोडेको हुँदैन, मात्र आत्मा जोडिने हो नि त होइन। भोलि होला विचार नमिल्ला, भावना नमिल्ला, त्यो फरक विषयवस्तु हो। तर
होइन, म यहाँ आजै सहयोग गर्दा 20,000 सहयोग गर्दा तपाईँहरू कुन पार्टीको कुन वर्गको भनी
सोध्नु पर्यो
होइन,
त
उहाँले,
हो, एकदम।
मान्छेको लागि गरेको, कुन धर्मको?
सोध्नु भएन होला नि त, होइन? हो, त्यस कारणले यी कुराहरू कहिले पनि जोडिँदैन नि त, यी भावनाहरूसँग कहिले पनि जोडिँदैन। मानवीयता भन्ने कुरो कुनै पार्टीसँग न कुनै चाहिँ रङ्गभेदसँग कुनै पनि जोडिँदैन नि त यो। र एउटा कुरा अब यो जस्तो अपराध गरेपछि त्यो मान्छेले सजाय भोग्नुपर्छ भन्ने कुरो एउटा अचम्म लाग्दो कुरा। अहिले उहाँले भन्नुभयो, उहाँका चाहिँ डिजाइनरहरू अथवा सुपारी दिनेहरू भन्नुभयो नि, होइन? अब ती केटाहरू यो जुन पूर्वपक्षमा जाने दुईजना केटाहरू मैले सुनेको छु, होइन? एउटा कता समथिङ यो त रसुवाको होला, एउटा कता खोटाङ पूर्व कता अहिले मलाई थाहा छैन, काभ्रेको, सरी काभ्रेको दुईजना केटा पूर्वपक्षको लागि।
काभ्रे।
अब म योबाट सबैले सिक्न एउटा पाठ के जरुरी छ भने जसले उसलाई उस्यायो, हो उस्यायो नि, जसले उस्यायो त्यो व्यक्ति त जेल गएन, त्यो व्यक्ति चोखो छ।
एकदम।
त्यो केटाहरू उस्याएर जो चाहिँ पुण्य गौतममाथि जुन आक्रमण गर्नेहरू त पूर्वपक्षको लागि गयो नि, अब हेर्नु तिनीहरूको परिवार अर्काले उस्याउँदैमा, अर्काले उकास्दैमा, अर्काले एक कचौरा जाँड खानिदिँदैमा, होइन, अर्कोले 1000 रुपियाँ दिँदैमा उसिनु त भएन नि। त्यो उसिनेहरू त अब जेलको हावा खाएनन्, अब तिनीहरूको घर होला, परिवार होला, होइन, आफन्त होला, त्यो सबै सक्यो त, होइन?
एकदम।
ल 5 वर्ष जेल जानु पर्ला, 3 वर्ष जानु पर्ला, एक दिन त जेल हिरासत भनेको त्यति कठिन कुरा हो। एकै दिन गएर बस्दा त कठिन कुरा हो नि, हिरासत गरेर बस्नु भनेको त पूर्वपक्षको लागि जानु त कहिलेसम्म हो, होइन, कहिलेसम्म हो? त्यो त मुद्दा त चलिरहेको हुन्छ, होइन
एकदम।
यसो गर, यो विषय भन्दा नि अब मूल विषयमा जाउँ।
होइन त्यस कारण होइन यी कुराहरू। त्यस कारण मैले भने नि, जस्तो अब भनौँ न, अब मैले चाहिँ म त अब उहाँलाई थाहा छ म चलचित्रकर्मी हो, होइन, म समाजसेवा मेरो आफ्नो छ, बोल्ने मेरो आफ्नो ठाउँमा छ, समाजको विरुद्धमा जो कोहीले पनि एउटा सचेत नागरिकले बोल्ने हो।
एकदम।
मैले एउटा भन्ने गरेको छु कि होइन, अचेतहरूलाई बिउजाउने हो, सचेतहरूलाई के अचेतहरूलाई बिउजाउन खोजेका हौँ कि हामीले जुन बोलिरहेको छौँ नि, बोल्छौँ नि, त्यो अचेतहरूलाई हामी सचेत, हामी त सचेत नागरिक हौँ है, ए होसियार है, यहाँ गलत हुँदैछ है, यो गलत भयो है भनेर हामी बोलिदिने हो नि त।
हो।
त्यो सचेत नागरिकभित्र पर्छ। भनेपछि पुण्य गौतम एउटा सचेत नागरिक हो, हरिदास एउटा सचेत नागरिक हो, अचेतहरूलाई बिउजाउनुको लागि बोल्ने हो। दुश्मन त के छ र भनेपछि पुण्य गौतमलाई आक्रमण गर्नु भन्ने कुरो त त्यो चाहिँ हुनै होइन नि, एउटा के प्रतिशोध छ त भन्ने कुरो भएन। त्यस कारण मैले भने चलचित्र आउँदैछ मल्लिका, चलचित्र मल्लिका चाहिँ हामी फागुनको अन्त्यमा चैतको पहिलो हप्ता रिलिज गर्ने तयारीमा छौँ, होइन। यसमा चाहिँ कमब्याक म आफै भएको नायकको भूमिका म आफैले गरेको छु, होइन। दिग्गज कलाकार हुन्छ, राम्रा कलाकार हुन्छ, राम्रो चलचित्र बनिएको छ। अहिले चलचित्रलाई धेरै दर्शकहरूले मन पराउनु भएको छ, जसरी सारङ्गी चल्यो, बाह्र गाउँ चल्यो, यतिखेर दर्शकहरू केन्द्रित भएको अवस्थामा मैले उहाँलाई भने नि, उहाँ पनि खेल्नु भएको छ, उहाँको पनि अभिनय छ। एकदम दर्शकहरूले यो चाहिँ एक पुण्य गौतममाथि कसरी आक्रमण भएको रहेछ, के कारण आक्रमण हुन्छ भनेको त्यहाँ त खुलस्त खुल्छ चलचित्र मल्लिका।
ठिक छ, हजुरलाई धन्यवाद। अब हामी पुण्य सरसँग केही विषयवस्तुमा कुराकानी गर्न गइरहेका छौँ। हुन त मैले यति बेला राजनीतिक विषयवस्तु, देशको समसामयिक विषयवस्तुमा कुरा गर्न मन थिएन, किनकि उहाँको स्वास्थ्य लाभ गर्न हामी आएका छौँ। तर पनि पुण्य सर, अहिले यो देशको राजनीतिक अवस्था जुन किसिमले अगाडि बढिराखेको छ, यति बेला राजसभाका सभापति तथा माननीय पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने पक्राउ परेर पनि तपाईँको चाहिँ अनुसन्धान भइराखेको छ, के लाग्छ भन्नुहोस् त?
अहिले यसको सबभन्दा चित्तबुझ्दो जवाफ खुद रविजीले दिनुभएको छ। उहाँलाई जब गगन थापाले रोस्टम उभिएर चोरहरूलाई ठडाएर सहकारी ठग देश बर्बाद बनाउने मध्ये एक अनेकौँ नागरिकता राख्ने भनेर जुन धुवाधार ढङ्गले उहाँले अट्याक गर्नुभयो, त्यतिखेर रविजीले भन्नुभएको थियो, उहाँले पनि काउन्टर अट्याक गर्नुभयो गगनजीमाथि। मैले यो बेला धेरै बोल्न त मिल्दैन, तर यति भन्नुभएको थियो कि मलाई धेरै गनगन खनखन नगर्नु, अनुसन्धान कडा गर्नु, दोषी ठहरिएमा जेल हाल्नु, निर्दोष भएमा रिहा गर्नु, बाइज्जत रिहा गर्नु, अब यो धब्बा लगाउने दाग लगाउने काम नगर्नु भनेपछि अहिले राज्यले त्यही गरेको छ जो रविजीले चाहनु भएको थियो। अहिले उहाँ भैरवा लगेको अवस्था छ क्यारे पोखराबाट,
अहिले पोखरामा चाहिँ ऊ भएको छ, होल्ड भएको छ, होल्ड भइरहेको छ।
त्यहाँबाट होइन। उहाँका अब बिस्तारै पहिलो दिन त्यति धेरै मान्छे उत्रिएका थिए। उहाँहरू आफै के भन्नुहुन्थ्यो भने रुल अफ ल कायम गर्नु हुँदैन है, रुल अफ लमा जाउँ। अब एकजना त्यो मन्त्री भइसकेको व्यक्तिले त यो गणतन्त्र कि खोइ के जाति तन्त्र भनेर बेइज्जती उ गर्नु ठिक छ भनेपछि कानुनले आफ्नो काम गर्छ, राज्यले आफ्नो काम गर्छ।
यो होइन, जस्तो तपाईँ बोल्नु, म पनि केही बोलौँला।
अब रविजीको बारेमा अनुसन्धान भइरहेको बेला उहाँलाई एक हिसाबले सरकारी गेस्ट हाउसमा राखिया छ। उहाँ हस्पिटलाइज किन हुनु भएन भन्ने कुरा पनि आएको छ। कतिपय मान्छेहरू हिरासत छल्न हस्पिटल जान्छन्, तर उहाँलाई लगभग म अहिले जसरी बसेको छु योभन्दा सुविधाजनक कोठामा लगभग एसी नै छ भन्ने मेरो सूचना हो। त्यहाँ राखेर सबै खाले उहाँ नजरबन्द जस्तोमा मात्रै हो।
उहाँलाई हिरासत भने कमन रुममा राखिएको छैन, एट्याच बाथरुमै होला सायद। भनेपछि सरकारी गेस्ट हाउसमा बसेर उहाँको अनुसन्धान हुँदैछ भने उहाँलाई पूर्वाग्रह साधेको, यो गरेको ऊ गरेको, ए बाबा एमालेको तर्फबाट लीला वल्लभ अधिकारी होइन पूर्व मन्त्री नै हुनुहुन्थ्यो, उहाँलाई समाएर ल्याएर अनुसन्धान गर्दैछ। बालकृष्ण खाँड थुनिएकै हुन्, टोपबहादुर रायमाझी जेलै गए, कसलाई गरेको छैन, कृष्णबहादुर महरा जेलै गए, उनी बर्बाद भए भन्ने बित्तिकै सहकारीका ठगहरू पनि दर्जनौँ मान्छेहरू जेलमा छन्, अहिले जेलैमा छन्, कैयौँ मान्छे जीवी राईको खोजी भइरहेछ। र रविजीले कानुनलाई सहयोग गर्नुभएको छ। यो सडकमा बसेर उत्रिएर नेपाल सरकार मुर्दाबाद भन्ने उहाँहरू कुन सरकारको मान्छे हो त? कुन सरकार अन्तर्गत? भारत सरकार हो त उहाँहरूले जिन्दाबाद भन्ने? अमेरिकी सरकार हो त? त्यसकारण रविजीले कानुनलाई सहयोग गर्नुपर्छ। अब सडकबाट फैसला हुँदैन, फैसला हुने ठाउँमा पुग्नु भएको छ। उहाँ निर्दोष ठहरिए, फुलमाला लगाएर आउनुहुन्छ, दोषी ठहरिए, अब उहाँले नै आह्वान गर्नु, कारागार माग गर्नुभएको छ।
हामी दुईजना नै हामी उहाँ हिरासत मुक्त भएको दिन चाहिँ हामी
अनि ठिक छ, अलिकति पुण्य सरसँग थोरै म कुरा गर्छु होइन। पुण्य सर, अब यहाँ चाहिँ अलिकति राजनैतिक प्रतिशोध साधियो, जुन उस्तै किसिमका प्रकृतिका घटनामा जोडिएका व्यक्तिहरूलाई पक्राउ गरिएन, रविजीलाई पक्राउ गरियो, यो राजनैतिक प्रतिशोध हो भनेर एक किसिमले राजसभाले आरोप लगाएको छ। त्यसै गरी तपाईँको चाहिँ सरकारले तपाईँको चाहिँ निष्पक्ष रूपमा काम भइराखेको छ भनिरहेको छ,
अब बाँकी भने धनराजजी हो, सुन्नुहोस्, बाँकी भनेको धनराजजी हो। धनराजजीमाथि पनि सम्भवतः चाँडै अनुसन्धान हुँदैछ,
यो आँट गर्छ यो सरकारले?
गर्छ।
गर्नै पर्छ।
आफ्नै पूर्व मन्त्रीलाई पक्राउ गरे त
अहिले यो सडक प्रदर्शन तपाईँले अगाडि भनिसक्नुभयो भन्न चाहिँ होइन, व्यापक रूपमा सडक प्रदर्शन भइराखेको छ, यसले कानुनलाई प्रभावित पार्दैन?
पार्छ। त्यो गर्नुभन्दा राम्रो कुरा के हो भने कानुनलाई सहयोग गरेर बरु उहाँहरूले रविजी निर्दोष भएको प्रमाण अदालतमा पेश गर्नुहोस्।
त्यो सबभन्दा ठुलो। अब यस्तो के जस्तो हामीले उहाँ र मेरो सल्लाह के भएको छ भने रविजी जुन दिन क्लिन भएर आउनु, क्लिन चिट लिएर क्लियर भएर आउनुहुन्छ, उहाँमाथि केही दोष थोपिँदैन, उहाँ नुहाएर आउनुहुन्छ नि, त्यो दिन चाहिँ फुलमाला लिएर सबभन्दा पहिला चाहिँ पुण्य गौतम हरिदास पुग्छ त्यहाँ माला लाउनलाई, यो कन्फर्म हो, जान्छ।
हजुर।
पोखराबाट चाहिँ हिरासत मुक्त हुने हो कि बुटोलबाट हुने हो कि कहाँबाट हुनुहुन्छ उहाँ त्यहाँ पुग्छ। र सबभन्दा ठुलो मलाई एउटा अस्ति पनि बोलेको थिएँ, म रविजीको दुश्मन होइन, होइन, उहाँको ईर्ष्या गर्नु पनि जरुरी पनि छैन मलाई।
हजुर।
तर अहिले उहाँ एउटा दुई पटक गृहमन्त्री भइसकेको मान्छे होइन, प्रहरी फोर्सको उहाँ अभिभावक, जिम्मेवारी वहन गरेको व्यक्तिले अहिले सडकमा आएर उहाँको जुन ढङ्गले चाहिँ आन्दोलनहरू भइरहेका छन् यो एकदम गलत छ। र उहाँको पार्टीभित्र पढे लेखेका व्यक्ति भन्थ्यौँ नि हामी होइन, डाक्टर जस्ता व्यक्तिहरू छन्, वकिल जस्ता व्यक्तिहरू छन्, त्यहाँ हेर्नुहोस् त कस्ता राम्रा व्यक्तिहरू छन्। तर ती व्यक्तिहरू उर्लेर कुर्लेर घर घरबाट खोडा खुकुरी लिएर केही हतियार छ के छ हातमा लिएर उठ्नु भनेर भन्नु कतिको चाहिँ हो। रविजीलाई त्यहाँ कुनै चाहिँ अपहरण गरेर चाहिँ जङ्गलमा लगेको पनि होइन, कानुनमा पुर्याएको हो नि त होइन, कानुनमा पुर्याएको। भोलि होला कोही पनि कानुनबाट चोखो रहँदैन। भोलि तपाईँले अघि भन्नु पनि अरू पनि त जोडिएका होलान् त्यसभित्र भनेपछि भोलि एक एक गरेर अनुसन्धान सबै माथि हुन्छ हेर्नुहोस् होइन।
तपाईँलाई थाहा छ नि होइन, 25वटा काण्डका फाइलहरू खोल्ने तयारी थियो रविजीले, त्यसपछि सरकार परिवर्तन लगायत विविध किसिमका आरोप त लागिराखेका छन् नि।
होइन, यो एउटा कुरा म भनिदिउँ, प्रश्न भनिदिउँ, रविजीलाई राजनीति कुनै पनि राजनीतिक प्रतिशोधले त्यहाँ पुर्याएको होइन। हेर्नुहोस् है, सूर्यदर्शन सहकारी जुन छ नि पोखरामा, त्योबाट धेरै अगाडिदेखि चाहिँ पक्राउ पुर्जीको लागि पहल गरिएको होइन, त्यो चाहिँ जाहेरी यता दर्ता गर्नको लागि तयारी भएको। रविजीकै पालामा त्यो चाहिँ भएन, जाहेरी चाहिँ लिन मानेन, भएन। अब कतिपय परिबन्धमा थियो होला नि, रविजीसँग केही कसुर छैन, गल्ती छैन भनेर भनिदिनु पनि बाध्य भएका थिए होला त्यतिखेर होइन। त्यो भने चाहिँ अहिले चाहिँ सूर्यदर्शन सहकारीको चाहिँ दबाबमा त्यहाँको सिडिओले चाहिँ पक्राउ पुर्जी जारी गरेर रविजीलाई पक्राउ गरेको होइन। अब भन्यो भनेदेखि हिजो त त्यही रविजीलाई त्यही ओली नै सही थियो त,
ओलीको लागि रवि पनि त सही थिएन त हिजो, छानबिन समिति बनाउनु हुन्न भन्ने पनि त ओलीजी हो नि।
थिए त होइन। सुन्नु न, होइन, सुन्नु न, रविजीलाई ओली सही थिए, प्रचण्ड पनि सही थिए, काङ्ग्रेस पनि सही थिए, सबैको रोहबरमा सबैको उसमा उनी गृहमन्त्री दुई पटक भएकै हो, भएकै नि त, दुईपल्ट गृहमन्त्री पुर्याएकै हो त, त्यहाँभन्दा के दिनु त भने के दिने चाहिँ के हो त होइन। त्यस कारणले त्यहाँसम्म उहाँ पुग्नु त भएको हो नि त। आज त्यही ओली गलत भयो त। एउटा कुरो त्यत्रा शिक्षित व्यक्तिहरूले ओली मर्यो ओली मर्यो भन्न पाइन्छ? त्यो शब्द बोल्ने शब्द हो होइन? यो त भोलि चाहिँ राजनीतिक मुद्दा लाग्छ। हेर्नुहोस्, यस्तो शब्द बोल्न पाइँदैन। प्रधानमन्त्री, देशको प्रधानमन्त्रीलाई ओली मर्यो ओली मर्यो भन्ने शब्द बोल्नु भएको छ, उहाँले संस्कार चाहिँ दाह संस्कार गर्नु भएको छ, एकदम यो गलत हो। कुनै पनि न त प्रचण्डले, न त ओलीले, न त काङ्ग्रेसको शेरबहादुरले, न त गगन थापा या चाहिँ भित्र आन्तरिक मलाई थाहा छैन, तर यतिखेर चाहिँ रवि लामिछानेमाथि पोखरा सहकारी चाहिँ पीडितहरूले उनीहरूको उजुरीको आधारमा पक्राउ पुर्जी जारी भएर अनुसन्धानको लागि लगेको, अनुसन्धानको लागि लगेको होइन। रवि दोषी नै हो, सरकारी ठगै हो, दोष खायो नै भनेर पनि भनेको होइन। त्यो अनुसन्धानको लागि उहाँहरूले कानुनलाई सघाउनुपर्छ। उहाँले त अझ के भन्नु पर्थ्यो? रविजीलाई म एउटा कुरा भन्छु, रविजीका राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ साथीहरू सुन्नुभएको छ नि, रविजीले बोल्नुपर्ने के थियो भने तपाईँहरू आन्दोलन गर्नु पर्दैन, म कानुनमा चाहिँ कानुनको चाहिँ लडाइँ लड्न आएको हुँ, मेरो गलत छ भने म जान्छु होइन, म चाहिँ भोलि निर्दोष म छुटेर आउँछु, तपाईँहरू यो आन्दोलन गर्न जान्छु, घर घरमा गइदिनुहोस्, तपाईँ जानुहोस् भन्नुपर्ने ठाउँमा आउनुहोस् आउनुहोस् उर्लिनुहोस्, चाहिँ देशैभरिबाट उर्लिनुहोस् भन्नु यो नै गलत छ होइन।
त्यो त पक्राउ हुनुभन्दा पूर्व नै एउटा भिडियो सन्देश उहाँले चाहिँ
सरकारलाई गाली गर्दै हो, हिजो ओली ठिक, हिजो ओली ठिक, आज ओली गलत होइन। आफूले भोलि चाहिँ त्यहाँ छौन्जेल, भित्र छौन्जेल चाहिँ ओली ठिक, बाहिरिएपछि ओली गलत भन्न मिल्दैन कि कोही पनि। त्यस कारणले रविजीको जुन यो छ भने उहाँहरूको जुन उहाँको संयम, राजनीतिमा जहिले पनि संयम हुनुपर्छ, धैर्यता हुनुपर्छ। राजनीतिमा कुटनीति चल्छ, राजनीतिमा यसरी तपाईँलाई सराबा सराबा पानी बाराबार कुटाकुट त्यो त एउटा भन्ने कुरा न हो भने जस्तो तपाईँ एउटा पार्टीको, म एउटा पार्टीको, उहाँ एउटा पार्टीको, टेबलमा एउटै दारू पानी चल्छ, बाहिर आएर झगडा हुन्छ, डिस्कस हुन्छ होइन।
यस्तो हो कि हरिजी, जस्तो स्वतन्त्र भनेको चाहिँ वास्तविक स्वतन्त्र दुईजना रहेछन् कि, एकजना बालेन शाहज्यू, एकजना हर्क साम्पाङज्यू अथवा गोपी हमालजी।
त्यस कारण होइन।
स्वतन्त्र भनेको पार्टी हुँदैन, पार्टी हुने बित्तिकै त्यसले स्वतन्त्रता गुमाइगयो भनेको मतलब त्यसको पार्टीको नाम हुन्छ। उहाँहरू स्वतन्त्र होइन कि राष्ट्रिय स्वतन्त्र पार्टी हो। बालेनज्यूले कुनै पार्टी बनाउनु भएको छैन, हर्कज्यूले एकछिन बनाउनु भएको छैन।
अस्ति
अब हेर्नुहोस्, आज प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यू चाइना भिजिटको क्रममा हुनुहुन्छ। अहिले बालेन शाहज्यूले कुनै स्ट्याटस पनि लेख्नु भएको छैन र कुनै कटाक्ष पनि छैन। भित्रभित्रै सम्बन्ध सुमधुर भएको हुनसक्छ, किनभने देशलाई
भन्नाले बालेन शाह र प्रधानमन्त्रीजीको सम्बन्ध पहिले जस्तो छैन, आज सुमधुर हुँदैछ।
होइन। हर्क साम्पाङज्यूको हिजो तपाईँले देख्नु भएन, उहाँ एउटा फङ्सनमा जानुभएको थियो, प्रोग्राममा जानुभएको थियो। उहाँले बालेन हर्क साम्पाङज्यूले कोशीबाट पानी प्रशोधन गरेर धरानेहरूलाई खुवाउनुपर्छ भन्ने एउटा महान अभियानमा लाग्नुभयो। त्यही विषयमा छ्यास्स कुराकानी भयो, प्रधानमन्त्रीले ग्रिन सिग्नल दिनुभयो, सम्भवतः छिटो भेट हुन्छ। अब बालेन शाहज्यूले काठमाडौँलाई संसारमा देखाउन लायक नमुना महानगरपालिका बनाउन केही कदमहरू चाल्दै हुनुहुन्छ। त्यसको लागि प्रधानमन्त्रीले बजेट विनियोजन गर्ने कुरामा सकारात्मकता देखाउनुहुन्छ। अब हेर्नुहोला, यो देशमा धरान र काठमाडौँ संसारमा देखाउन लायक महानगरपालिका र उपमहानगरपालिका हुँदैछ।
यो सबभन्दा ठुलो कुरो नि, जस्तो रविजीहरूले नि यो बालेन र हर्कहरूसँग चाहिँ सिक्नु पर्थ्यो है, नम्बर एक उहाँहरू सिक्न चुक्नु पर्यो होइन, सिक्नु पर्थ्यो।
के सिक्नु पर्यो भन्नुहोस् त?
जस्तो उहाँहरू त्यत्तिकै हाई हाई हुनुभएको छैन, रविजीलाई गुडलकले हाई हाई गरेर बनाएको हो होइन, उहाँहरू काम गरेर हाई चाहिँ हाई हुनुभएको होइन।
होइन, रविजीले पनि त सञ्चार क्षेत्रमा हुँदा त थुप्रै काम गर्नु भएको छ नि। आज तपाईँहरूले अभियन्ताको जुन काम गरिराख्नु भएको छ नि,
सञ्चार क्षेत्र नकोट्याउनु, सञ्चार क्षेत्रलाई कोट्याउँदा त उहाँहरूले भ्यागुताले फुल पार्छ, छेपारोले रङ बदल्छ भन्नुभएको थियो। अहिले आएर आफै चाहिँ रङ बदल्न छेपाराले चाहिँ भ्यागुताले फुल पार्ने कुराहरू उहाँले गरिरहनु भएको छ नि।
नै सर, उहाँका थुप्रै सकारात्मक कुराहरू पनि त छन् नि।
सुन्नुहोस् न, सुन्नुहोस्, यो होइन, मैले फेरि अहिले पनि भन्छु, म रविजीको दुश्मन होइन। रविजीलाई उहाँका पार्टीकै व्यक्तिहरूले अथवा उहाँका समर्थकहरूले कहिले पनि मौका दिँदैनन्। गल्तीलाई गल्ती भन्नुपर्छ, कमजोरी कमजोरी भन्नुपर्छ, समीक्षा गर्नुपर्छ। पार्टीमा समीक्षा हुन्छ, हाई मात्रै होइन, पार्टीभित्र समीक्षा गर्नुपर्छ। हाम्रो कमी कमजोरी के छन्, गल्ती के के छन्। अब अहिले पनि त वात्तै उहाँहरू चाहिँ समर्थनमा चाहिँ जुटेर जुन जुन ढङ्गको आन्दोलन गर्नुभएको छ नि, त्यहाँ समीक्षा गरिनु पर्थ्यो। यो जान ठिक कि नठिक, कानुन विपरीत हामी जान मिल्छ कि मिल्दैन, कानुनी राज्यमा बसेर कानुनलाई त मान्नु पऱ्यो नि परेन, कसैले पनि मान्नु पर्यो, चाहे जोसुकैले पनि मान्नु पर्यो, कानुनलाई शिरोधार गर्नै पर्छ।
मान्नु पर्यो।
भनेपछि कानुनी राज्यमा गरेर हुल हुज्जत गरेर प्रभावित पार्ने गरी, अदालतलाई प्रभावित पार्ने गरी त्यो पनि गलत छ नि। ठिक छ, उहाँको समर्थन आत्माबाट गर्नु समर्थन होइन। रविजी कसैले केही गर्नै पर्दैन, रविजीको गलत छैन भने उहाँ त क्लिन भएर आउनुहुन्छ। उहाँ केही बरु मैले भने यो त उहाँको त सुनौलो मौका हो कि, रविजीको सुनौलो मौका, गोल्डन चान्स यो होइन। यो भनेको त उहाँ फिल्टर हुने मौका पाउनुभयो कि, उहाँले क्लिन हुने मौका पाउनु भएको छ भनेपछि किन अत्तालिने, आफ्नो गल्ती नै छैन, कमी कमजोरी छैन भनेदेखि किन अत्तालिने कुरो। त्यस कारणले रविजीका जुन उहाँका जुन पार्टीका व्यक्तिहरू छन्, उहाँका चाहिँ उत्तेजक देखिरहेको छु मैले, त्यहाँ भिड भिडन्त देखिरहेको छु। त्यो खालको चाहिँ त्यो हुँदै होइन, मान्छेले घर घरबाट उस्याउने होइन नि। अब जे छ हातमा लिएर उठ्नुहोस् भनेको छ, मैले सुनिरहेको छु है, त्यो भन्ने शब्द हो। हातमा जे छ हातमा भनेपछि त के हुन्छ, मेरो हातमा त खुकुरी होला, म खुकुरी लिएर आउँ त आन्दोलनमा होइन, म तरबार होला मेरो हातमा, म तरबार लिएर आउँ त आन्दोलनमा, कति गलत कुराहरू छन्। त्यस कारणले रविजी सबैको प्रिय, हाम्रो पनि प्रिय, उहाँ राम्रो मान्छे होइन? राम्रो मान्छे अब चालिएर फिल्टर भएर आउनुहुन्छ। जस्तो अहिले काठमाडौँ बालेन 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 किन भइरहेको, त्यतिकै बालेन भनेको होइन नि त, होइन? उहाँले गर्नुभएको छ कामहरू, उहाँ कहीँ भात बिहान पनि हुन्न, मुछिनु पनि हुन्न, लेखिएन होइन।
अब हर्कजीकै त्यति राम्रो
हर्क हेर्नुहोस्, हर्कलाई अस्ति कतिले आरोप पनि लगायो, ल हर्क विदेश गयो, विदेशमा पलायन भयो सकियो, हर्के त अब फर्किँदैन पनि भने नि, आउनुभयो त फर्केर। भनेपछि यी उदाहरणीय कामहरू हुन् कि सकिन्छ काम गर्नको लागि कुनै हुल हुल जमात बोकेर केही पनि गर्नु पर्दैन। हुल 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 चाहिँ तपाईँको मनमा जोस छ, जाँगर छ, तपाईँसँग त्यो खालको विवेक छ, बुद्धि छ भनेदेखि तपाईँलाई कुनै जमात चाहिँदैन कि तपाईँ एक्लै पनि लड्न सक्नुहुन्छ, एक्लै गर्न सक्नुहुन्छ। त्यस कारणले यो खालको जुन स्वतन्त्र पार्टीका जुन अहिले जुन भइरहेछ, मजाले अनुसन्धान गर्न दिनुहोस् होइन, सबै हामी
होइन। अमेरिकाको कुरा गरौँ न, अमेरिकामा लगभग 1 लाख अहिले 50,000देखि लाख नेपाली होलान्।
हजुर।
ममता काफ्लेको केसको अन्तर्राष्ट्रियकरण भयो, विश्वव्यापीकरण। अब त्यहाँ भर्जिनियामा गएर लाखौँ मान्छे नेपाली मात्रै होइन अरू पनि उत्रियो भने कोर्टमा ट्रायल हुन्छ, मिडिया ट्रायलले हुन्छ, International Herald Tribune, New York Times, Washington Post सारातिर आयो, CNN, बीबीसीमा।
हजुर
तर ममता काफ्लेको बारेमा फाइनल हियरिङ हुँदैछ। नरेश अहिले पूर्वपक्षको लागि जेल गएका छन्, बिल मिलेको छैन उनलाई। यो भनेको विश्वको ध्यान आकर्षण भएको केस हो। ममता काफ्ले कहाँ छिन् के छिन् भन्दा पनि सी is already dead भनिदियो उसले। तर डेड त भन्यो, हत्यारा को हो भनेर अहिलेसम्म पत्ता लागेको छैन। त्यसकारण दुधको दुध पानीको पानी छुट्याउन अमेरिकी अदालत अग्रसर भइसकेको छ। बाँकी कुरो ममतालाई न्याय हुनु पर्यो, उनको आत्माले शान्ति पाउनु पर्यो र दोषीलाई कडाभन्दा कडा कारवाही हुन्छ। बाँकी अन्तिममा हरिजीले बोल्नुहुन्छ यो विषयमा।
जस्तो यही ममता काफ्ले कुरा गर्नु उहाँले
त्यही त म अलिकति यसमा जोड्छु कि तपाईँको अमेरिका जस्तो शक्तिशाली देश, आज विभिन्न प्रविधिले अगाडि भएको देश, यति यति धेरै समयसम्म पनि कुनै निचोडमा पुग्न सकेको छैन।
टेक्नोलोजी अगाडि
एउटा हुन्छ नि त पोइन्टमा अझै पनि त आउन सकेको छैन, किन यस्तो भइराखेको छ?
हजुर। तर यस्तो फेरि यो यस्तो है, तपाईँ कतिपय कुराहरू उहाँले भने जस्तै मिडिया ट्रायल हुँदैन त्यहाँ, हामी कहाँ हुँदैन भएको कुरा पनि बाहिर आइहाल्छ। त्यो अदालतको पत्र भनेर पनि राखिदिएका हुन्छन् हाम्रो मिडियामा होइन, यो अदालतको पत्र यो भनेर। त्यहाँ मिडिया ट्रायल हुँदैन त्यहाँ जस्तो होइन, त्यहाँ इन्भेस्टिगेसन सूक्ष्म ढङ्गले हुन्छ। जस्तो त्यहाँ भनौँ न विभिन्न टेक्नोलोजीबाट, जस्तो यहाँ त हाम्रो त्यो डिएनए जुन रगतका धब्बाहरू थिए नि त्यहाँ मेटिसकेको, त्यो पनि टेक्नोलोजीले त्यो धब्बाहरू पनि त्यहाँ चाहिँ पत्ता लगाएर त्यो काम गरेको छ। र अर्को डिएनए हाम्रो यहाँ जस्तो ल डिएनए आयो, डिएनए आइसक्यो, ल आयो भनेर त्यहाँ भन्दैन हेर्नुहोस् होइन। त्यस कारणले त्यहाँको टेक्नोलोजी, त्यहाँको चाहिँ नार्को भन्ने छ त्यहाँ एउटा नार्को भनेको तपाईँको भित्र तपाईँ जिरोमा पुर्याएर तपाईँको शून्य कुरा तपाईँ बक्न बाध्य पर्नुहुन्छ, त्यो पनि प्रयोग भएको छ नरेश भट्टमाथि। नरेश भट्टलाई त्यत्तिकै प्रहरीले हाम्रो यहाँ च्याप्प समातेर त्यो अनुसन्धान त्यहाँ धेरै पछि समातेको नरेश भट्टलाई धेरै एभिडेन्सको आधारमा, धेरै तथ्यको आधारमा नरेश भट्टलाई त्यहाँ पक्रेको छ हेर्नुहोस्, बुझ्नु भएन। त्यहाँ जस्तो उसका चाहिँ विभिन्न सर्च गरेर त्यहाँ गुगलका कुराहरू भए होइन, उसका उठबसका कुराहरू भए, उसको चाहिँ के के त्यहाँ त भनौँ न साइकोलोजी ढङ्गले पनि त्यहाँ धेरै ढङ्गले चाहिँ ती एभिडेन्सहरू उसको मनस्थिति, गाडी बेच्नु तयार हुनु होइन, घर बेच्न तयार हुनु, अब उसको चाहिँ टिकट काटेर छोरीलाई लिएर अन्तै जान तयार हुनु, उसका गर्लफ्रेन्डका कुराहरू, उसका बिहे अगाडि उसका गुगलमा चाहिँ श्रीमतीको डेथ भएको कति पछाडि चाहिँ बिहे गर्न मिल्छ भन्ने कानुनसँग सोध्नु, ती प्रश्न धेरै कुराहरूको आधारमा चाहिँ पक्रेको र हामीले फ्याट्टै भन्न मिल्दैन कि त्यस्तोसँग पनि अझ पनि पत्ता लाग्न नसक्नु भनेको त्यहाँको वकिलको एउटा हाँसो लाग्दो कुरा छ। जस्तो ब्लडले कुनै बडीसँग कुनै पार्ट नै, बडीको कुनै पार्ट नै होइन भनेर त्यो वकिलले तर्क दिइरहेको छ, कस्तो हाँसो लाग्छ।
भन्नाले नरेशको पक्षमा वकालत गर्ने।
वकालत वकिलले कस्तो हाँसो लाग्दो कुरा, शरीर ब्लड नभई शरीर चल्छ, ब्लडले कन्सर्न राख्दैन शरीरसँग होइन, बडीको पार्टै होइन भन्ने खालको त्यस्तो वकालत त्यस्तो खालको दिइरहेछ कि उसले डिसेम्बरमा म फाइनल्ली यहाँबाट आउट हुन्छु, म निस्किन्छु भनेर कन्फिडेन्टका साथ नरेशले भनेको थियो पहिला, बुझ्नुभयो। अनि त्यहाँ के भयो भने वकिल यहाँको जस्तै भनौँ न, यहाँको त वकिलले चाहिँ हुन्छ नि त म यति होइन तल म जसो निकालिदिन्छु भनेर त्यो खालकोबाट चाहिँ उसले डर लिएर त्यो खालको कन्फिडेन्ट त्यहाँ बटुलेर म नरेशलाई चाहिँ निकाल्छु भनेपछि त्यही ढङ्गको उसले आवाज भाषा बोलेको थियो उसलाई, उसको चाहिँ नजिकको मान्छेलाई भनेको थियो उसले, मन्दिरा भन्नेलाई उसले म निस्किन्छु डिसेम्बरमा भनेर भनेको थियो।
एकदम।
अहिले त्यो दाल गलिसक्यो, अहिले नौनारी गलिसक्यो। अब प्रहरीले धेरै एभिडेन्सहरू कलेक्सन गरिसकेको छ। अस्ति हुने भनेको हेरिङ भएन, जस्तो फ्रेङ्क हेरिङ चाहिँ त्यहाँ भनेको थियो, फ्रेङ्क मोसन चाहिँ हुन सकेन, डिस्कभरी पनि हुन सकेन, अदालतमा उपस्थित चाहिँ भयो नरेश। अदालतमा धेरै चाहिँ साथीभाइहरूले भनेका छन् त, मेरो सम्पर्क भइरहेछ अमेरिकामा बारम्बार कुरा भइरहेछ,
ए, अमेरिकामा कुरा भइरहेछ तपाईँको।
हामीले लुइटेलजी, सच्चीजीसँग पनि कन्ट्याक्ट गरिरहेको छौँ।
भइरहेछ होइन। अनि त्यहाँ चाहिँ उहाँ चाहिँ नरेश नतमस्तक छ, उसको एकदम ह्यारेस भएको चाहिँ फेस छ उसको होइन, त्यो उसको चाहिँ एकदम नतमस्तक छ भनेपछि ऊ फाइनलमा अब म डिसेम्बरमा म जान्छु भनेछ। भाग्यबाट thanks God भन्ने हुन्छ, किनभने भर्जिनियामा त्यो खालको चाहिँ कानुन छैन कि त्यहाँ फाँसीमा लड्किनु पर्दैन, सर्वस्व सहित त्यहाँ।
हरि सर, अलिकति तपाईँको जुन अनुसार चाहिँ कुराकानी भयो नि,
हजुर
के भन्नुहुन्छ भन्नुहोस् त? त्यहाँको साथीहरूले त्यो केससँग एकदमै नजिक भएर अध्ययन गरिराख्नु भएको छ नि, उहाँहरूले के भनिराख्नु भएको छ तपाईँहरूलाई?
हजुर, जस्तो नरेशबाट 100मा कुनै पनि फरक पर्दैन। डिसेम्बर 6 दिनसम्म लगातार हुँदैछ त्यहाँ बहस। डिसेम्बर बहलमा अब त्यो बहसमा 100% चाहिँ नरेश दोषी साबित हुन्छ र यो चाहिँ सर्वस्व सहित जेल जान्छ भनेको छ। मैले भने नि त्यहाँ thanks God भन्नुपर्छ। त्यो स्टेटमा चाहिँ त्यहाँनिर चाहिँ तपाईँको ऊ छैन, फाँसीको सजाय हुँदैन, छैन, डेथ पेनाल्टी छैन त्यहाँ।
डेथ पेनाल्टी छैन।
त्यसमा सर्वस्व सहित जाने हो त्यहाँ। भनेपछि thanks God भन्नुपर्छ। कम्तीमा नरेशबाट त अहिले पनि सास फेरेर बाँचिरहेको छ नि त, भोलि जेलकै हावा खाए पनि त सास फेरेर बाँचिरहन्छ नि।
एकदम।
तर ममता त यस धरतीमा छैन होइन। ममताको आफन्तहरूलाई के भयो होला, पीडा गएको तिहारमा उसको दाईलाई के भएको होला, भाइको मन के भएको होला, पोहोर त भाइटिका लाथ्यो नि त होला होइन, लाए पनि नलाए खैर भाइ बहिनी त थियो नि त। भनेपछि यी कुराहरू समग्रमा बुझ्दाखेरि यी कुरा नरेशबाट जस्तो एउटा शिक्षित पढे लेखेको व्यक्ति, अमेरिका पुगेको व्यक्तिलाई पनि मैले गल्ती गरेपछि मैले सजाय भोग्नु पर्ने, अमेरिका जस्तो पनि छक्काउँछु भनेपछि ऊ त हिजो त युएस आर्मी थियो, यो त्यसलाई लासलाई कसरी डिस्पोज गर्ने, कसरी मेटाउने, सबुतहरू कसरी मेटाउने भन्ने खालको उसँग त्यो खालको ट्रेनिङ थियो नि त उसँग। भनेपछि त्यसलाई चाहिँ गर्दा गर्दा आज भगवान्ले उसलाई पनि छाडेको छैन नि त। भनेपछि अमेरिका हाम्रो यहाँ जस्तो, हाम्रो यहाँमा कसैले पोल्दै हुन्छ प्रहरीले पक्रिहाल्छ, फलानुले बाटो हिँड्दा हिँड्दा यसले मेरो पकेट चाहिँ समाउन आयो भन्ने पनि प्रहरीले यहाँ समातेर लिएर जान्छ। अमेरिकामा त्यस्तो हुँदैन। अमेरिकामा केही तथ्य, केही आधार, केही प्रमाण बिना पक्राउँदैन। त्यसैले केही आधार तथ्यको प्रमाणमा प्रहरीले हिरासतमा लिएको हो नरेश भट्टलाई। त्यस कारण हामी ढुक्क छौँ, डिसेम्बरमा नरेश भट्ट चाहिँ फाइनल रूपमा चाहिँ ऊ चाहिँ पूर्वपक्षको लागि जानेछ, ऊ सर्वस्व जानेछ र ममताले चाहिँ न्याय पाउनेछ।
अब हामी अन्तमा सर, जुन यस्ता घटनाहरू छन् नि, पारिवारिक मेलमिलाप नहुँदाका घटनाहरू, योबाट हामीले थुप्रै पाठहरू पनि सिक्न सक्छौँ।
हजुर हजुर
तपाईँ एउटा सामाजिक अभियन्ता पनि हो, के भन्न चाहनुहुन्छ भने त आम नेपाली जनता जसले यो भिडियो हेरिराख्नु भएको छ?
हजुर हजुर। अब विदेशको हकमा चाहिँ म एउटा के भन्न चाहन्छु भने ममताको हकमा यो नहुन सक्ला होइन। म के भन्छु भने जस्तो हामी जस्तो नेपालमा श्रम गरेर बस्ने मान्छे थुप्रै छन्।
भइसक्यो।
तपाईँ पनि एउटा रोजगार छ, म पनि रोजगार छ, मेरो पनि रोजगार छ, हामी दुःख गर्छौँ, मेहनत गर्छौँ होइन। भलै हामीले यहाँ बिहे गर्नको लागि नि होइन, बिहे गर्नलाई भन्छन् नि एउटा एकजनालाई अझ उखान गरेर बुढापाकाले भन्छ नि यति यति पर्छ, एकजना यति यति भागमा चारजना केटी पर्छ, के छ भने के के भन्छ नि। तर एउटै केटी पाउनको लागि पनि के पेसा गर्छ, के काम गर्छ, कस्तो छ भनेर यहाँ बाबुआमाले त्यसलाई केलाउने गर्छन् यहाँ होइन।
एकदम।
अब सामान्यतया तपाईँलाई एउटा मिडिया चलाउँछ, एउटा क्यामेरा बोके भएर मेरो छोरी पाल्न सक्छ र भनेर भन्ला। म चलचित्रमा काम गर्छु म होइन, ए एउटा फिल्म खेले भरमा त फिल्ममा त अझ गलत हुन्छ दुनियाँको सँग, त्यो फिल्म खेल्ने मान्छे मेरो छोरी पाल्ला त भन्ला, मलाई विश्वास नगर्लान्। तर अमेरिकामा फटाइ भए पनि जापान, अमेरिका, जापान, अस्ट्रेलिया जहाँ विभिन्न देशमा बस्ने चाहिँ त्यहाँको पिआरले भनेपछि यहाँ अन्धाधुन्दा हाम फालेर छोरी दिन आउँदैछ बिहे गरेर जाने रे, अस्ट्रेलिया जान्छ रे बिहे गरेर यो त भनेर भनेपछि हो ए अस्ट्रेलिया बस्ने केटो त ल मेरो छोरी पनि अस्ट्रेलिया जाने भयो भनेर यहाँ नाचेर उफ्रेर चाहिँ आजै टिका लगाइदिइहाल्छ। भनेपछि यो कुरोबाट चाहिँ सिक्नु होला, यो कुरो चाहिँ सिक्नु होला भनेर यो चाहिँ भन्न चाहन्छु। र अर्को कुरा जति पनि त्यहाँ गएर मलाई अमेरिकाबाट धेरै कुराहरू आउँछन्, त्यहाँ धेरै ममताहरू छन्, हेर्नुहोस् धेरै ममता। जस्तो त्यहाँ चाहिँ जस्तो भन्नु यहाँ चाहिँ अब हाम्रो नेपाल डोमेस्टिक भाइलेन्स चाहिँ विशेष गरेर हाम्रो नेपालमा त धेरै नै हुन्छ नि, त्यस्तो विकसित कन्ट्रीमा पनि डोमेस्टिक भाइलेन्स हुन्छ भनेपछि त आम्मामा भनेपछि फेरि उद्यम मचाउनु चाहिँ नेपाल नै हुने है, जहाँ गए नि उद्यम मचाउनु चाहिँ नेपाल नै हुन्।
एकदम।
त्यहाँ त नत्र आफ्नो आफ्नो काममा हिँड्छन् आफ्नो। जस्तो हाम्रो यहाँ अहिले पनि हामीसँग मानवता छ, त्यहाँ मानवता छैन। पैसा छ जीवन छैन। अमेरिकामा विदेशमा पैसा छ, जस्तो विकसित राष्ट्रहरूमा पैसा छ जीवन छैन, जिन्दगी छैन। तपाईँले म यहाँ बजार मजाले तपाईँ 2 घन्टा गफ गर्न सक्नु, त्यहाँ गर्न पाइँदैन। त्यहाँ आफ्नो आफ्नो बाटोमा, आफ्नो आफ्नो पाटोमा। यहाँ एउटा नेपालीले एउटा नेपाली यहाँ सोध्नु, यो टोलमा सोद्धा भने फलानु घर कहाँ पर्छ भनेर सोध्यो भने होइन, यो घर छ यहाँ डोराएर पुर्याउँछौँ हामी, हाम्रो त्यस्तो संस्कार र मानवता छ। अमेरिकामा त्यो छैन। अमेरिकामा यहीँ पल्लो घरको यहाँ कहाँनिर फलानु बस्छ भनेर I don't know सक्यो, I don't know भनेपछि सक्यो। भनेपछि त्यस्तो ठाउँमा गएर डोमेस्टिक भाइलेन्स हुनु, त्यहाँ गएर घरेलु हिंसा हुनु, त्यहाँ धेरै ममताहरू छन् भनेर मलाई खबर आइरहेछ अझै पनि। भनेपछि म के भन्छु भने तपाईँहरू चुप लाएर नबस्नु, तपाईँ जानुहोस् होइन। त्यस कारणले तपाईँहरू चाहिँ कानुनमा जानुहोस्, तपाईँ चाहिँ अधिकार कर्मीहरू हुनुहुन्छ त्यहाँ त चाहिँ हाम्रो यहाँको जस्तो हुँदैन, त्यहाँ त साँच्चै वास्तविक यहाँ पो बनाइएका अधिकार कर्मीहरू छन्, त्यहाँ बनाएका अधिकारकर्मीहरू छन्, वास्तविक अधिकारकर्मीहरू छन्। त्यहाँ चाहिँ भनौँ न अझ हामी त नेपालले चाहिँ गर्न नसकेको काम अन्तर्राष्ट्रिय कानुनलाई गुहार्छौँ भनेपछि त्यो त अन्तर्राष्ट्रिय स्तरको कानुन हो नि त। त्यहाँ भनेपछि त्यहाँ त छुपेर बस्नु पर्दैन, लुकेर बस्नु पर्दैन। र घरेलु हिंसा भनेको एउटा यस्तो कुरो जस्तो पढे लेखेको विशेष गरेर हामी कहिले काहीँ भन्ने गर्थ्यौँ नि, काहीँ कसैले हत्या गर्यो गऱ्यो भने बिचरा त्यो पढे लेखेको छैन, बुद्धिजीवी होइन, बिचरा गऱ्यो नि त यस्तो काम भनेर भन्छौँ नि त। पढे लेखेकै व्यक्तिहरूबाट यस किसिमको घटना घटेपछि उनीहरूलाई थाहा छैन मैले अपराध गरेपछि कानुनको भागीदार बन्नुपर्छ।
होइन, म कानुनको भागीदार बन्नुपर्छ, मलाई कानुनले समाउँछ भनेपछि त्यो 5 सेकेन्डको चाहिँ त्यो डिसिजनले मान्छे मार्नु, श्रीमानले श्रीमती मार्नु, श्रीमती श्रीमान मार्नु, अहिले जसले बाउले आमा, आमाले छोरा, विभिन्न खालका घटना घटिरहेछ नि समाजमा। यस किसिमका घटनाहरू नघट्नको लागि चाहिँ कानुनका हात बलियो हुनु पर्यो र आफै स्वयंले पनि सोध्नु पर्यो, मैले अपराध गरेपछि म कानुनको भागीदार हुन्छु भनेर जुनसुकै घटनामा, चाहे राजनीति होस्, चाहे सामाजिक होस्, चाहे जुनसुकै क्षेत्रमा पनि गलत गर्ने भने मामा घर गइन्छ भने चाहिँ बुझ्नु पर्यो, हुनु पर्यो, सत्य आफै सचेत
पहिले चाहिँ सचेत हुनु पर्यो भन्ने हो। अब पुण्य सर, अब मेरो एउटा क्वेसन छ, तपाईँले चाहिँ उत्तर दिँदा पनि हुन्छ नदिँदा पनि हुन्छ। जस्तै घरेलु हिंसा, घरेलु झैझगडा म्यानेज कसरी गर्दा अलिक बेटर हुन्छ होला?
अहिले यो डोमेस्टिक भाइलेन्स भन्छ अङ्ग्रेजीमा, यो विश्वव्यापी समस्या हो। हरिजीले भन्नुभयो, जति वेल एजुकेटेड समाज भए पनि मान्छेभित्र बसेको राक्षस, हिंसात्मक प्रवृत्ति, ठगी गर्ने प्रवृत्ति, साथीले साथी ठगेको छ, तपाईँको स्वाभिमान र तपाईँको इमान्दारिताको दोहन गरेको छ, तपाईँलाई इमोसनल ब्ल्याकमेलिङ गरेको छ, ल है साथी हो 5 दिनमा फिर्ता गर्छु भनेर लान्छ। हाम्रा साथीहरूकै त्यस्ता कैयौँ घटनाहरू आए, महिनौसम्म झोलाइदिन्छ, उल्टै केस गर्छु भन्छ। भन्नाले ठग्ने, अपराध गर्ने, हिंसा गर्ने, क्रूरता देखाउने यो एउटा अमानवीय दानवीय प्रवृत्ति हो।
एकदम।
ममता काफ्ले पनि त्यही दानवीय प्रवृत्तिको शिकार भइन्। अमेरिकाको सबभन्दा एउटा ब्राइट पाटो के छ भने त्यहाँ दुधको दुध पानीको पानी छुट्टिन्छ। त्यहाँ राष्ट्रपतिको छोरोले गल्ती गरेको छ भने पनि उसलाई कडाभन्दा कडा सजाय हुन्छ, किनभने त्यहाँ यही मान्यता राखिन्छ कि अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन। अपराधी भनेको अपराधी हो, नो मर्सी एट अल। नरेशको हकमा पनि त्यही हुन्छ। र ढिलो होला, आज निर्मला पन्तको कुरा आयो, तपाईँले सोसियल मिडियामा भाइरल भएको फुटेज हेर्नुभयो, एकजना ड्राइभरले भनिरहेको छ मलाई थाहा छ, मलाई सोसियल सेक्युरिटी चाहियो, राज्यको प्रोटेक्सन चाहियो, म अपराधीहरूको नाम भनिदिन्छु। ए बाबा सरेन्डर गर्नुहोस्, प्रधानमन्त्रीको सामु जानुहोस्, गृह मन्त्रालयमा जानुहोस्, गृहमन्त्रीसँग भन्नुहोस्। तपाईँले मिडिया ट्रायल तपाईँले नै गर्न खोजेको हो कि पब्लिसिटीको लागि, प्रोपोगान्डाको लागि, होइन? बिचरा हाम्रो त्यो विजय साई भाइले एकजना मन्त्रीजीलाई बोलाउनु भएछ, मैले 3 वर्ष अगाडि नै उहाँ र मैले ल है बाबु राम्रो पढ्नुपर्छ, पढाइ टुटाउनु हुँदैन भनेको, अब कि त लोकसेवाको तयारी गर्नुपर्ने, बिचरा भाइ अब फेरि हँसाएर हिँडिरहनु भएको छ, उहाँप्रति यति भनौँ।
हुनु। हामीले राम्रै कुरा बोलेका छौँ,
यो निर्मला पन्तको फाइल खोल्ने कुरामा पनि राज्यले हतारो गरौँ, गम्भीर भएर प्रोसिक्युटरहरूलाई, अभियुक्तहरूलाई चार्जसिट तयार गरेर अदालत जानु पर्थ्यो। तर अमेरिकामा त्यस्तो हुँदैन। ममताको हकमा तपाईँलाई एउटा स्पष्ट भनिदिन्छु, त्यहाँ जे हुनेछ ठिक हुनेछ र तथ्य र प्रमाणको आधारमा फरेन्सिक चेक जाँच सबै। मेरै हकमा त राज्य हडबडिएको छैन। मूल अपराधी अहिले पनि विभिन्न आवरणमा सडकमा घुमिरहेको छ, ठुला कुरा गरिरहेको छ, उसलाई कानुनको कठघरामा ल्याउँदैछ। आज पनि मलाई सूचना आएको थियो भन्ने बित्तिकै ढुक्क हुनुहोस् कि कानुनी राज भएको ठाउँमा ममताको आत्माले शान्ति तब पाउनेछ जब उनका अपराधीहरूलाई कारवाही हुनेछ।
त्यो त यो निर्मला पन्तको बलात्कारको जुन केस छ नि, त्यो फेरि ओपन हुन्छ अब?
होइन, त्यो हो भने उहाँले मिडिया ट्रायल गर्ने होइन कि। यो त हाम्रो प्रिय मित्र टङ्क दाहालजीले मिडियामा सनसनीखेज रिपोर्ट ल्याउनु भयो, जीवी राईको बारेमा मसँग सबै सबुत छ, प्रमाण छ भन्नुभयो। तपाईँले कुनै पनि चिज जस्तो भन्छ नि, एकजनाले चाहिँ यो निर्भीक तामाङ कहाँ छन् मलाई थाहा छ, प्यारोट कलरको घरमा छन् दिल्लीमा भनिन्, होइन? त्यो प्यारोट कलरको सुवा कलरको घर त्यहाँ हजारौँ लाखौँ छन्।
कहाँ खोज्ने
त्यो कुरो त राज्यलाई भन्ने हो नि, उनीमा दिव्य चेतना छ भने।
मिडिया भन्ने होइन नि,
यी ड्राइभरले पनि यहाँ आएर मिडियामा भन्नु अगाडि राज्यलाई सूचना दिने, सेक्युरिटी माग्ने। अब उनी आफै आफूलाई असुरक्षित बनाउँदैछन् त यो कुरा उनले सुटुक्क भन्ने कि मिडियामा आउने? उनी गएर राज्यको सुराकी बनेर उनले राज्यलाई सूचना दिनु पर्थ्यो नि त। अब उनले आफैले आफैलाई यसको मतलब त म भन्दिनँ किनभने म असुरक्षित भएँ भनेर हिरो बन्न खोजे पनि हुनसक्छ नि त। टङ्क दाहालजीसँग जीवी राईका बारेमा सबै प्रमाण छ भने उहाँ जस्तो इन्भेस्टिगेसन गर्ने, जर्नालिजममा आफूलाई अगाडि बढाउने एउटा IT इन्जिनियरले त पहिला प्रमाण राख्नु पर्थ्यो नि त।
एकदम।
यो भनेर चाहिँ चुवा बिल्लीको केटाकेटीको खेल भयो, यस्तो नगरौँ, तथ्यपरक कुराहरूमा जाउँ।
मिडिया ट्रायल गर्ने होइन। मिडिया सबभन्दा हामी कहाँ सबभन्दा दुर्भाग्य कुरा मिडिया ट्रायल हो। मिडिया ट्रायल
जस्तै उहाँले एउटा भन्नुभएको छ नि त्यो सुरक्षा चाहियो भनेर के, जसरी मिडियाबाट भन्नुभएको छ नि होइन?
सुरक्षा पहिला मिडियामा खोज्ने होइन, राज्यमा खोज्ने।
त्यो त अब जेसुकै भए पनि उहाँले त्यति भनिसकेपछि राज्य अब उहाँको पछाडि भए पनि नभए पनि
यत्रो सार्वजनिक भएको मान्छेको ज्यान तलमाथि हुँदैन। राज्यले चाह्यो भने उहाँले ल उहाँले यो अपराधीको नाम सार्वजनिक गर्नुभयो भने नि उहाँलाई यहाँ असुरक्षा भयो भने उहाँलाई संसारभरि भिजा एप्लाई गर्दा भिजा दिन्छ, उहाँ जहाँ पनि सुरक्षित हुन सक्नुहुन्छ,
बाई,
भनेपछि राज्यले त्यो गरेर पनि अनुसन्धान अगाडि बढाउँछ।
गर्न सक्छ। उहाँ राष्ट्रिय मानवाधिकार आयोगमा गयो भइगयो नि, त्यहाँ गएर मेरो सुरक्षा गरी पाऊँ, म यो भनिदिन्छु, यो भने भइगयो।
म यो गर्छु।
ल केही छुटेको छ भने अन्तमा भन्दा हुन्छ, नत्र हामी टुङ्ग्यौँ।
धन्यवाद, thank you.
अन्तमा त्यही नै हो, जस्तो चलचित्र मल्लिका आउँदैछ होइन, जसरी तपाईँ विगत दिनमा मलाई मन पराउनु भएको थियो, दर्शकहरूले जसरी रुचाउनु भएको थियो, त्यसै गरी चलचित्र मल्लिकामा पनि एकदम आशावादी छु। चलचित्र मन पराउनु थालेका छन् दर्शकहरूले। दर्शकलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ। उहाँहरू भगवान् हो, भगवान्भन्दा बाहेक केही पनि हुँदैन। त्यस कारणले मैले अघि जानकारी उहाँ पनि खेल्नु भएको छ। अब यो फिल्म एकदम सस्पेन्समा बनिएको मल्लिका।
अब दुईटा कुरो चाहिँ भनिदिउँ, मल्लिकाको शुभकामना, मल्लिकाको सफलताको लागि त्यसको हिस्सा हामी पनि हौँला।
हजुर
हरिजीलाई बधाई छ।
हजुर,
जीवी राई छिटोभन्दा छिटो सरेन्डर गर्छन्, धेरै कुरा आउँछ। र निर्मला पन्तको हकमा राज्यले नयाँ सिराबाट अनुसन्धान गरेको छ र बालेन शाहज्यू र हर्क साम्पाङज्यूले राज्यलाई अझ बलियो बनाएर विकासका मेगा प्रोजेक्ट अगाडि बढाउनुहुन्छ। रविजीको हकमा उहाँ ढुक्क भए हुन्छ, उहाँलाई कानुनले तलमाथि गर्दैन, जे हो त्यही न्याय गर्छ।
क्लिन भएर हामी दुईजना फुलमाला लिएर जान हामी तयार छौँ।
ल, thank you.
ल thank you so much महत्त्वपूर्ण समय र जानकारीलाई।